सक्दिन म आमालाई शब्दमा बयान गर्न, भुलेर जननी बेकार छ ईश्वर फकाउन। हो सक्दिन म आमालाई शब्दमा बयान गर्न, भुलेर जननी बेकार छ ईश्वर फकाउन। सहेर पीडा दुःख कष्ट धरती देखाउने, पहिलो अक्षर लेख्न गर्भमै सिकाउने, आफ्नो खुसी लुटाइदिने, आफू रोएर हँसाइदिने, भोको रहेर सन्तानलाई खुवाउने हुनै हुन् मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा।
आमा, हजुरलाई के भएको थियो र एक्कासी ढल्नुभयो त?
खै बाबु, एक्कासी के भो के भो, रिङ्गटा चल्यो, कालो देखेँ, भुक्लुक्कै ढलेछु।
बाबा, आमालाई पहिले पनि यस्तो हुन्थ्यो र?
बेला बेला टाउको दुख्यो भन्थे, रिँगाटा लाग्यो भन्थे, औषधि पनि खाइरहेकै हो। आज एक्कासी के भयो पत्तै भएन। के गर्नु, नेताहरू खतिलो भएन भने साह्रै दुःख पाइँदो रहेछ। गरिब जनताको रगत चुस्न पल्केकाहरूले गरिबको दुःख पीडा के बुझ्थे र? चुनाव अगाडि नाना थरीका सपना देखाउँछन्, चुनाव पछाडि नाक मुख देखाउँदैनन्। गाउँमा यातायातको त के कुरा गर्नु, राम्रोसँग हिँड्ने बाटो शुद्ध छैन। नेताको भुँडी भर्दै ठिकै छ, कठै मेरो देश। हामी जस्तो गरिबले कहिले न्याय पाउने सरकार?
प्रेम काका, अब धेरै गफ नगरौँ, जति सक्दो चाँडो काकीलाई अस्पताल लिएर जाउँ।
हो ल लैजाउँ, ल लगिहालौँ, ल
देवदास, त्यसरी तिमी बोकन लैजाऊ।
हुन्छ काका, हुन्छ हुन्छ, ल काकीलाई उठाउनु, बिस्तारै बिस्तारै उठाउनु है, बिस्तारै उठाउनु।
लैजाउँ, ल
खै सल छ कि सल छैन? उठा काकी बिस्तारै।
अब दिदीलाई पनि हस्पिटल लगिहालेँ अरे केटी हो। अब हामी पनि यहाँ बसेर काम छैन, जाउँ।
जाउँ।
ल जाउँ। ए ढोका खुलेर त केटीहरू तिमीहरू यहीँ रोक्दै गर, म ढोका लाएर आउँछु है त।
हस् आन्टी।
होइन, को होला भनेको त हरिमान काकाको छोरा पो रहेछ। होइन, यत्रो वर्ष कहाँ रहेछ बिचरा, कति अभागी रहेछ। हिजै घर आउनु, आजै काकीलाई यस्तो हुनु। बरु एकचोटि भेटेर आफ्नो मनको कुरा सबै भन्नु पर्ला।
ए वर्षा, के भयो तिमीलाई? अघि नैदेखि म याद गरिरहेको छु, किन डोलाउँदै हिँडेको?
केही पनि भएको छैन, बिचरा काकीलाई के भयो होला भनेको नि। के हो, हरिमान काकाको छोरो मन पऱ्यो जस्तो छ नि।
ए, कस्तो कुरो गर्नुभएको आन्टी?
नमस्कार।
नमस्ते नमस्ते बुवा। रिपोर्ट आइपुग्यो बुवा?
आइपुग्यो डाक्टर साहब। बाबु डाक्टर साहब देखो त। डाक्टर साहब, मेरो श्रीमतीको रिपोर्ट कस्तो आयो? ठिकै छ होला होइन?
रिपोर्ट त सबै नर्मल छ बुवा, खासै आत्तिनु पर्ने केही छैन। आमा, आमा अहिले कस्तो छ आमालाई?
अनि ठिक छ।
ल ल आमा, अब सबै ठिक हुन्छ है, आत्तिनु पर्दैन। भाइ यता आउनुहोस् त।
डाक्टर साहब, आमालाई के भएको रहेछ?
हजुर, आमालाई खासै केही त्यस्तो छैन, नर्मलै छ आमालाई है। आमा अहिले एकदम नर्मल हुनुहुन्छ, त्यस्तो केही समस्या त छैन है। अब आमालाई समस्या भएको उहाँले तनावले हो है, अब व्यक्तिगत तनावले होला, घरायसी तनावले हुनसक्छ है। उहाँलाई अलिक केही समस्या हो, कमजोरी थोरै भएको छ। अब तपाईँले के ध्यान दिनु पर्यो भने अलिकति झोलिलो खानेकुराहरू प्रशस्त मात्रामा उहाँलाई दिनु पर्यो। पानी कम्तीमा 2 देखि 3 लिटरहरू दिनमा दिनु पर्यो एक दिनमा है। अनि म औषधि लेखिदिन्छु, 2-3 वटा औषधि लेखिदिन्छु, त्यो औषधि खानिदिनु, 1-2 दिनमा उहाँले एकदम सजिलो हुन्छ। अब त्यस्तो केही जटिलता छैन, एकदम सजिलो छ।
हस् डाक्टर साहब।
अनिका दिदी, आज त दसैँको टिकाको दिन, बरु टिका थाप्न चाहिँ कता जाने होला है?
मेरो त आमा हुनुहुन्छ, हरिमान ठुलोबुवाकोमा जाउँ भनी ठुलो मम्मीलाई अस्पतालमा लगेको छ।
दिदी, हजुरको पो आमा बुवा हुनुहुन्छ, दसैँ राम्रो होला। के गर्नु, मेरो त भगवान्ले भाग्यमा खुसी लेख्न बिर्सिनु भयो जस्तो छ। आमा बुवा भने नि जे भने नि त्यही एउटा दाइ हुनुहुन्छ, त्यही दाइको हातबाट अब टिका थाप्नु पर्ला।
यस्तो कुरा नगर न बहिनी, तिम्रो बाबा मम्मी नभएर के भयो त? मेरो आमा हुनुहुन्छ, बरु मेरैतिर टिका थाप्न जाउँ न।
दिदी, अचानकको पीडा खुकुरीलाई के थाहा हुन्छ र? मलाई त यो चाडपर्व केही पनि नआइदियोस् जस्तो लाग्छ। यो चाडपर्व आयो भने त शत्रु नै आयो जस्तो लाग्छ दिदी।
बहिनी अब धेरै निराश नहुनु, बरु छिट्टो गरेर टिका थाप्न आउनु है।
अब के हुन्छ विचार गरौँला नि दिदी, जाउँ अब।
ए वर्षा, छटपटाइरहेछ त, के भयो तँलाई?
काकीलाई के भयो होला भनेर नि दाइलाई कल गरेको फोनै लाग्दैन त्यसैले।
ए हो र, उठेर के कुरा गर्नु, पर्खी अब म आउँछु, बसेरै कुरा गरौँ। हेर वर्षा, कुरा गरो कुरै आउँछ। भाउजूले झोलिलो पोसिलो कहिल्यै खान पाउनु भएन, अनि किन नढलौँ त? खै मलाई त भाउजू कता कता बाँच्दैनन् जस्तो लाग्छ।
के अशुभ बोल्नुभएको आन्टी? यस्तो बेलामा त साथ पो दिनुपर्छ। यस्ता यस्ता अशुभ शब्द बोलेर हुन्छ र आन्टी? दुःख पर्दाखेरि त साथ सपोर्टको पो आवश्यकता हुन्छ त, दुश्मनको होइन नि।
हेर वर्षा, हुने कुरो भइहाल्छ। बिचरा त्यो प्रेमले साह्रै दुःख पाउनु भयो।
आमा बुवाको सेवा गर्नु त भाग्यको कुरा हो नि आन्टी। बिचरा प्रेम
के हो बिचरा बिचरा छ त?
त्यस्तो केही होइन आन्टी, बिचरा यतिका वर्षपछि घर आउनु, आएकै दिनमा काकीलाई यस्तो हुनु भनेर नि।
होइन, जति बेला पनि बिचरा बिचरा पो भन्छे त। यसले प्रेमलाई मन पराउँछ जस्ती छे। अस्ति बाटोमा हिँड्दा पनि टोलाउँदै हिँडिरहेकी थिए।
दिदी के सोच्नु भएको?
ए केही पनि होइन, बिचरा भाउजूलाई कस्तो भयो होला भनेर नि। ल ल वर्षा, बिचराको धेरै चिन्ता नगर्नु, म अहिले गएँ।
ए हस् दिदी।
बहिनी, ओ बहिनी,
के बोलाएछ? ए दाइ पो रहेछ। अँ भन त दाइ।
म काकीलाई घरसम्म पुऱ्याएर आउँछु,
बरु तिमी खाना पकाउँदै गर है, साह्रै भोक लागेको छ मलाई। प्रेम, जाउँ हामी।
दाइ, प्रेम, अब म जान्छु होइन, अनि भाउजूको राम्रोसँग ख्याल राख्नु है।
आज दसैँको टिकाको दिन धेरै दुःख पायो। हुन्छ, अहिले जाऊ। हामी टिकाको साधना तयार पार्दै गर्छौँ। छोरो पनि दसैँ मानेर घर आएको छ। तिमीहरू पनि छिटो गरेर आउनु, रमाइलोसँग टिका लाउनुपर्छ।
हस् दाइ, म जान्छु है।
जङ्गे बाबु, टिकाकै दिनमा यति धेरै दुःख दिए, छिट्टै गरी आउनुहोस् है। टिका पनि यतै लगाउँ, खाना पनि यतै खानुपर्छ।
हुन्छ भाउजू, तपाईँ आराम गर्दै गर्नुहोस्, हामी छिटो गरेर आउँछौँ अनि टिका लगाएर यता खाउँला नि त खाना।
जङ्गे दाई, धेरै धेरै धन्यवाद हजुरलाई, यत्रो सहयोग गर्नुभयो।
प्रेम, यसमा धन्यवादको कुरै नै होइन नि, समस्या भन्ने कुरो जतिखेर जसलाई पनि आइपर्न सक्छ। हुन्छ भाउजू। प्रेम, यो ल्याउ सामान।
जङ्गे, फेरि ढिला गर्ला नि, छिटो गरेर आइज है।
ए हस् हस् दाइ।
बाबा, आमालाई पहिले पनि यस्तो भइरहन्थ्यो र?
बेला बेलामा पनि यस्तो भइ नै रहन्थ्यो, नहोस् पनि कसैलाई। घरमा मिठो मसिनो केही छैन, दाल र भातले मात्रै के हुन्थ्यो र बाबु?
बाबा, आमा, हजुरहरूको दुःख र सङ्घर्षले मलाई जिउन सिकाएको छ, दुनियाँको अगाडि शिर ठाडो पारेर हिँड्न सिकाएको छ। हजुरहरूले केही चिन्ता लिनु पर्दैन। हजुरहरूको ऋण त तिर्न नसकुला, तर थोरै भए पनि खुसी दिने प्रयास गर्नेछु आमा।
हाम्रो खुसी भनेकै तिमी हो। तिम्रो आमालाई निको भइदिए हामीलाई अरू केही चिन्ता थिएन।
बुढा बाबु, अहिले म ठिक छु, तिमी आइहाल्यौ, म ढुक्क छु। मलाई केही गरी केही भइहाल्यो भने पनि कुनै चिन्ता छैन बाबु।
अब केही चिन्ता मान्नु पर्दैन, म आइसकेँ आमा। अब तपाईँले चिन्ता मान्न छोड्नुपर्छ आमा। आमा, बाबा, एकैछिन बस्दै गर्नुहोस् है, म भित्र गएर आउँछु।
हेर्नु प्रेमकी आमा, अब त छोरो पनि आइसक्यो, सबै कुरो बिस्तारै ठिक हुँदै जान्छ। मनमा धेरै चिन्ता लिनु हुँदैन भन्छ, चिन्ता लिन छोडिदिउन। चिन्ताले गर्दाखेरि झन् बिराम बढ्छ।
अब मलाई एउटै कुराको चिन्ता छ बुढा, छोराको उमेर पनि दिनानुदिन ढल्किँदै गइसक्यो। हाम्रो अवस्था पनि यस्तो छ, खै आज हो कि भोलि।
अब मलाई बुढेसकालमा तातो चिसो दिने मान्छे पनि त चाहिएको छ नि, होइन र?
ठिक भन्यो बुढी, अब त हामी डाँडामाथि डुब्न लागेको घाम जस्तो भइसक्यो। कतिखेर अस्ताउँछ थाहा नै। त्यो माथि तिमी सधैँ बिरामी भइरहन्छौ। हामी छँदै घरमा एउटी सुशील लक्ष्मी भित्र्नु पाए हुन्थ्यो। खोइ कता खोज्ने होला?
चिन्ता नगर्नुहोस् न प्रेमका बा, आजभोलिका केटाकेटी हुन्, उनीहरू आफैले रोजेका पनि हुन सक्छन्। यदि उसले रोजेको छैन रहेछ भने हामी आफै खोजेर बिहा गरिदिउँला, हुन्न र?
के हो बुढाबुढी त पुरै सुनसान हुनुहुन्छ त।
ए बाबु, तेरै विषयमा कुरा गर्दै थियौँ। के हो बाबु यो?
खोलेर हेर्नुहोस् न आमा।
कति राम्रो साडी ल्याइदिएछ छोरोले।
आमा, यत्रो वर्ष पछाडि घर आएको छु, अनि मेरी आमालाई एउटा साडी पनि ल्याउँदिनँ त म?
माफ गरिदेऊ छोरा, हामीले तिमीलाई शिक्षा दिन सकेन। त्यो कलिलो पढ्ने लेख्ने उमेरमा विदेश पठाउने रहर थिएन बाबु।
बाबा, के भयो हजुरलाई, किन रुनुभएको?
यो त बाबु खुसीको आँसु।
बाबा, एकचोटि आँखा बन्द गर्नुहोस् न।
किन बाबु?
गर्नुहोस् न एकचोटि।
ल
बाबा, हात माथि गर्नु त।
बाबु, तिमीलाई हामीले केही गर्न सकेन, तिमी आयो त्यसैमा हामी खुसी छौँ। तिमीले हामीलाई यो मोबाइल ल्याइदिइरहनु पर्दैन थियो छोरा। यो मोबाइल त फेरि नचलाउन आउँछ, अलि सानो खालको मोबाइल ल्याइदिए भए पनि त हुन्थ्यो नि, यसो बटन भएको थिच्न मिल्ने। अब यो त बाबु कहीँ थिच्ने ठाउँै छैन। हामी बुढाबुढीले त यो चलाउनु जान्दैन।
कठै मेरा आमा बाबा, हे भगवान, मेरा आमा बाबालाई सधैँ खुसी दिन नसके पनि सधैँ मुहारमा त्यत्तिकै हाँसो देख्न पाऊँ। बाबा, यसमा त बटन हुँदैन नि। अहिले जसरी म बोलेको छु नि बाबा, यसरी नै म घरमा नहुँदा बोल्न मिल्छ। यसमा एउटा भिडियो कल भन्ने अप्सन हुन्छ बाबा, त्यसबाट तपाईँहरू जो अगाडि आउनुहुन्छ सबैसँग प्रत्यक्ष रूपमा बोल्न मिल्छ बाबा।
ए हो र? त्यसो त गजब भयो बाबु। ल मलाई सिकाइदिइहाल न कसरी चलाउने भनेर।
बाबु, यसमा कतिजना देखिन्छ? म अट्छु कि अट्दिनँ?
आमा, यसमा त जो अगाडि आउँछ सबै बोल्न मिल्छ। अरू त अरू, मेरी आमा नआउने मोबाइल किनेर ल्याउँछु त म।
गजब ल्याइदिएछ ल। हेर, अब यसभित्र मान्छे पनि देखिँदो रहेछ, म आफै देखिँदो रहेछु। गजब ल, जिन्दगीमा केही अरू राम्रो गर्नु परेको छैन तैँले, बरु राम्रो सुविधा दिस्, यसैमा धन्य छ तँलाई। ल, मेरो आशीर्वाद छ।
आमा, बाबा, आज दसैँको टिका पनि हो, बरु यसो आज गाउँतिर डुल्न पनि जान छ, बरु जाम भित्र।
ओहो, कुरै कुरामा भुसुक्कै बिर्सेछु, कति बाहिर बसेर कुरा गर्नु। जाउँ भित्रै जाउँ।
जङ्गे दाइ, प्रेम त विदेश गएको थियो होइन र? कहिले आएछ?
अँ, विदेश गएको रहेछ, मलाई पनि थाहा थिएन। हिजो एक्कासी फोन गर्यो अनि मात्रै थाहा भयो। म नेपाल आइपुगेँ जङ्गे दाई, एकचोटि बाबा आमालाई फोन गराइदिनु न भनेर भनेको थियो।
होइन दाइ, तपाईँलाई त सबै थाहा हुनुपर्ने हो त, पहिले त खुब सङ्गत गर्नुहुन्थ्यो।
सँग त गरेको नि, म पनि सहर गएँ, पछि कन्ट्याक्ट नै भएन। घर आउँदा थिएन, कतै गयो होला भन्ने भयो, पछि विदेश पो गएछ।
अँ त्यही त भने दाइ, दुखारी त पहिलेदेखि नै हुन्। बिचरा हरि काका र काकीले पनि लास्टै दुःख पाउनु भएको थियो। बल्ल प्रेम आएछ, अब चाहिँ अलिक सुखका दिन आउने हुन् कि।
सन्दीप, अब मेरो घर आइपुग्नु लाग्यो, बरु खाना खाएर जाउँ न।
होइन दाइ, म घर गएरै खाना खान्छु, आज मेरो जरुरी मिटिङ छ, म त्यता अलिक छिटै जानु छ।
बाबा, जरुरी मिटिङ जसले ढलेको सिंगा उठाउँदैन उसैको जरुरी मिटिङ। यसको त कुरा सुन्न पनि बङ्गुरा झार्न मन लाग्छ। बरु छिटो आइज, हरिमान दाईका टिका थाप्न जानुपर्छ।
जानु छ? म नि अहिले निस्किन्छु, भरे उतै भेट होला नि त दाइ। ल राम्रोसँग जानु है।
ल ल।
ल दाइ ल।
यो ढोकामा ताला लाएर छोरी कता गयो होली? म 2-4 दिन बाहिर जानै हुन्न। यो घरको हालत हेर न, यो मकैको पातहरू यस्तो रहेछ, यो बिस्तारा त्यस्तै लथालिङ्ग बनाएको छ। कहाँ गएछ त्यो छोरी? त्यसलाई फोन गर्छु अब।
बाबा दर्शन गरे?
भाग्यमानी हुनु। अनि छोरी तिमी घरमा छौ कि कता छौ?
म घरमै छु बाबा।
ए है, कति ज्ञानी छोरी है मेरी। एउटा ढाड्ने पनि सीमा हुन्छ क्या। तिमी कसको घर छौ? तुरुन्तै यहाँ घरमा आइज त।
मार्नु हुने बुवाले थाहा नै नदिई घर आउनु भएको छ। हस् बुवा, म आएँ।
ल ल छिटो आइज घर तिमी। छोरी ज्ञानी भने कि त म 2-4 दिन बाहिर के गएको थिएँ, गाउँ घरमा डुल्नु गएको रहेछ त्यो। यही त आओस्, त्यसको अनि मैले जान्न आएको छु।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी रुद्राक्षमा स्वाहा धात्री स्वाहा स्वाहा नमस्तुते। रक्षा गर परमेश्वर दुर्गा माता। सबैको कल्याण होस्, देशको कल्याण होस्, जनताको कल्याण होस्, सबैको कल्याण होस्, सबैको भलो होस्, सबैले इच्छा आकाङ्क्षा मान्छेको विचारको सबै पुगोस्। दुर्गा भगवान्ले यही नै आशीर्वाद दिउँ। र आजको हाम्रो विजया दशमीको टिका अब हामी लाउँछौँ।
बाबा?
ए बल्ल आइपुग्नु भयो? तपाईँले गाउँघर डुलेर पुग्यो? सधैँ यस्तै पारा हजुरको?
होइन बाबा, आज दसैँको टिकाको दिन पनि हो, हजुर पनि हुनुहुन्थेन, हरिमान काकाले बोलाउनु भएको थियो, त्यही भएर त्यतै गएको नि।
के अरे त्यो हरिमानी कहाँ? ल हिँड न हरिमानी कहाँ कहाँ?
अब मलाई टिको लगाइदिने मभन्दा माथि कोही पनि छैन। नातिनीले मलाई टिको लगाइन्छ अनि म तिमीलाई टिको लगाइदिन्छु। ल नातिनी मलाई टिको लगाइदिनु ल।
उठ बा, उठ उठ, बाबालाई टिका लगाइदेऊ है। उठा उठी गर, उठी गर।
पर्दैन पर्दैन, ल बसेर लगाइदिनु
ल ल बसेर लगाइदेऊ। लु बाल टाउको ओलो ल्याएको त, आशीर्वाद देऊ त बालाई।
नातिनीलाई धेरै माया गर्नु, छोराछोरीलाई धेरै माया गर्नु, अनि धेरै पढ्नु, आमालाई पनि धेरै माया गर्नु, ज्ञानी हुनु, लेख्नु, ठुलो मान्छे बनेर डाक्टर बन्नु, भाग्यमानी होस् छोरा, भाग्यमानी।
अँ अँ बेला छ अहिले डाक्टर।
ल। अब मेरो नातिनीलाई पैसा।
नायक बा नमस्कार।
तिमीहरूको नमस्कार मलाई चाहिँदैन। नायक बा, मेरो छोरो विदेश जान्छ भने मबाट पैसा लगेको होइन, अहिले साउस पनि छैन, ब्याज पनि छैन, तुरन्त दिइहाल्ने। यदि दिँदैन भने यो घर छोडेर जाने।
नायक
मलाई नायक बा नबना। लिने बेला बिरालो भएर जाने, अहिले दिँदाखेरि बाघ फर्केर हुन्छ। दिन नसक्ने किन पैसा लिने? तुरन्त चाहियो मलाई पैसा।
नाइक बा, नाइक बा, जति इज्जत तपाईँहरूको छ नि त्यति नै इज्जत हाम्रो पनि छ। तपाईँले जति आफ्नो आमा बुवालाई माया गर्नुहुन्छ त्योभन्दा धेरै मैले मेरो आमा बुवालाई माया गर्छु। मोक्ष भन्दैमा जे पनि बोल्ने, तपाईँको के कति हिसाब छ सबै गरेर ल्याउनुहोस्, म भोलि सबै हिसाब क्लियर गरिदिन्छु त।
ए प्रेम पनि आएको रहेछ, कहिले आयो बाबु? सन्चै छौ?
नाइक बा, दुःख पर्दा सहयोग गर्नुभयो, यसको मतलब यो होइन कि गरिबको कुनै इज्जत मान मर्यादा नै हुँदैन। बोल्दा थोरै सोचेर बोल्ने गर्नुहोस्। पैसाले सबै थोक किन्न सकिन्छ, बाबा आमा र इज्जत कहिले पनि किन्न सकिँदैन।
ल ल बाबु, अहिले हामीलाई हतार छ, पछि फुर्सदको समयमा कुराकानी गरौँला। भतिज छोरी हामीले पनि दसैँ मनाउनु पर्छ। अहिले लागौँ है।
के गर्नु बाबु, टिकाकै दिनमा यस्तो भयो। गरिबलाई कहाँ कतिखेर के हुन्छ थाहै नहुँदो रहेछ।
ल भइहाल्यो बाबु, आऊ बस टिको लगाऊ। सबै साउ यस्तै हुन्।
हस् बाबा।
कस्तो रमाइलोसँग टिका लगाउनु लागेको थियो, बेकारमा बिथल्यो है। यो साउको जातै नहुने।
बाबा आमा, अब चिन्ता गरेर केही पनि हुँदैन। साहुरले हामी गरिबलाई मान्छे नै नठान्ने हो। बरु आमालाई टिका लगाइदिनुहोस्।
बुढी अलि यता हो, ल म टिका लगाइदिन्छु।
ल हुन्छ बुढा, लगाइदिनुहोस्। अलिक धेरै आशीर्वाद दिनु है। बाबु एकै बेला कहाँ जानु लागेको त?
यसो गाउँ डुलेर आउँ कि भनेर आमा।
म चिया बनाउँछु, चिया खाजा होला नि।
पर्दैन आमा, म पछि छिट्टै आउँछु नि।
ल आऊ है।
ए हस् आमा, हस्।
मनको कुरा भन्छु भनेको त त्यत्तिकै होला जस्तो छ।
के भएछ यसलाई? बहिनी किन टोलाको यसरी? के भयो तँलाई?
त्यस्तो केही होइन दाइ, बरु म पानी लिएर आउँछु।
ए बहिनी पर्खी त, अनि पानी ल्याउने भाँडो यहीँ छ त, पानी चाहिँ के हातमा लिएर आउँछेस्?
ए खै त दाइ?
भाँडो लानु पर्दैन? होइन के भएछ यसलाई? पहिले त यस्तो थिएन त।
बरु एकचोटि हरिमान काकाकोतिर गएर अनि मात्र पँधेर जानु पर्ला, कतै भेटी पो हाल्छ कि। ठ्याक्कै भेट पो हुने भयो त। अब मेरो मनको कुरा भन्ने मौका यही हो। अरू बेला त त्यस्तै हो, बरु छिट्टो छिट्टै भेटेर मनको कुरा भनेर मात्रै पानी पर्नु पर्ला जस्तो छ।
कता जान लागेको? हातमा रित्तो घाग्रीको भाँडा बोकेर।
त्यही होइन, पँधेरोमा पानी लिन जानु लागेको।
पँधेर त उता होइन र?
ए साँच्चै तपाईँ चाहिँ कता जान लाग्नु भएको नि?
यसो गाउँतिर डुलाउँ कि भनेर नि, यत्रो वर्ष पछाडि गाउँ आएको छ, गाउँमा के छ कस्तो छ भनेर।
मौका यही हो, आफ्नो मनको कुरा भनिहाल है, भनिहाल।
हेलो मिस, के सोचेको?
त्यस्तो केही पनि होइन, हजुरलाई नराम्रो लाग्दैन भने बरु एउटा कुरा भन्नु थियो।
के कुरा हो भन्नुहोस् न, किन नराम्रो लाग्नु र?
बाटोमै भन्नु र।
के कुराहरू त्यस्तो बाटोमै भन्न नमिल्ने। ल हिँड्नुहोस्, एक ठाउँमा गएर गफ गरौँला नि त। अँ साँच्चै मैले त हजुरको नामै सोध्न बिर्सेछु।
मेरो नाम वर्षा। अनि एउटा कुरा भन्छु ल, मलाई तिमी नै भनेर सम्बोधन गर्दा हुन्छ।
ए ल ल, आहा कति राम्रो नाम, जस्तो नाम त्यस्तै मान्छे।
अनि हजुरको नाम नि?
मेरो नाम प्रेम,
आहा, हजुरको पनि कति राम्रो नाम रहेछ।
तिम्रो नाम वर्षा, मेरो नाम प्रेम। आहा प्रेमको वर्षा। अँ साँच्चै के कुरा गर्नु थियो भन्दै थियौ नि,
कसरी भन्नु, लाज लाग्छ।
भन न भन, के कुरा हो त्यस्तो लजाउनै पर्ने?
मैले हजुरलाई देख्ने बित्तिकै